सडक सञ्जालले जोडेपनि विकास र पूर्वाधारमा सडक यातायातको पहुँच पुग्न नसकेको जिल्ला हो डोल्पा। तर प्राकृतिक सुन्दरताले छपक्कै छोपेको र पर्यटन विकासको अथाह सम्भावना बोकेको डोल्पाले राज्यको दरिलो उपस्थिति पर्खेर बसेको छ।
समुद्री सतहबाट 4300 मिटर उचाइसम्म मानव बस्ती भएको भौगोलिक रूपले सबैभन्दा ठूलो जिल्ला डोल्पा विकास पूर्वाधारमा राज्यबाट हेपिएको छ। तर यसको सुन्दरता र सम्भावना वर्णन गरी नसक्नुको छ। सडक सञ्जालबाट विमुख भएकै कारण पञ्चायतदेखि सङ्घीय गणतन्त्रसम्म पनि यातायातको पहुँच डोल्पाको राजनीतिक नारा बन्दै आएको छ।
विशेष गरेर अहोरात्र दिन खटेर दुलैसम्म मोटर बाटो पुर्याउन नेपाली सेनाले प्रमुख भूमिका खेलेको छ। त्यसकारण म यस मञ्चबाट नेपाली सेनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मान्छे आवत जावत गर्न र सामान ढुवानी गर्न ठुलो समस्या भइरहेको छ।
डोल्पा पुग्दा यहाँको सुन्दरता हेरेर आँखा अघाउँदैनन्, तर यहाँसम्म पुग्न सहज छैन। त्यसैले स्थानीय पर्यटन व्यवसायीहरू सम्भावना भएर पनि ठगिनु परेको गुनासो गर्छन्।
एउटा हवाई मार्ग छ, हवाई मार्गमा चाहिँ प्रशस्त मात्रामा पर्यटकहरू, आन्तरिक पर्यटक, बाह्य पर्यटकहरू आउनुको लागि आवाजातको लागि कठिनाइ हैन, कठिनाइको अवस्थाले गर्दाखेरि पनि आउनलाई झन्झट मान्ने हैन। त्यो हिसाबले सरकारले गर्नुपर्ने मेन त सबभन्दा इम्पोर्टेन्ट कुरा त यो बाटो नै हो।
विकास नपुगेकै कारण स्थानीय जनजीवन समेत निकै कष्टकर छ। खाद्यान्नदेखि उपभोग्य सबै सामान नेपालगञ्जबाट हवाई मार्ग हुँदै पुग्ने र खच्चर तथा भरियाको सहारामा गाउँमा पुर्याउनु पर्ने भएकाले महँगीको मार उस्तै छ। त्यसैले पनि भर्खरै खुलेको सडकको ट्र्याकमा छिटो यातायात सञ्चालनको खुसी पर्खेर बसेको छ डोल्पाले। जब गाडी चल्नेछ तब डोल्पा धेरैको रोजाइको गन्तव्य बन्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ डिपी उपाध्याय, डोल्पा।